हेलो, नमस्ते सबैजनालाई। Welcome to Tulang सब भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। आज हामी आफ्नो जमथलो हुँदै, बिगु स्यार्ताङ हुँदै चिङ्काटे खाटीजोरसम्म केही छोटो भिडियो ल्याएको छु हजुरहरू सामु। आजको हामी वडा अध्यक्ष, पूर्व अध्यक्ष मेमे, यसै गरी फुन्चो ड्राइभर, हामी गेटको लागि, प्रवेशको गेटको लागि अवलोकन गर्दै सानो भिडियो ल्याएको छु। हेर्दै गर्नुहोला। धन्यवाद।
सही देख्ने भएछ यार।
दामी देख्ने भएछ।
मेसिनले यो झुलहरू काटेर, अलि काटेर, सानो यिनीहरू काटेर सबै यो त सफा गरेर यहाँ त अलि राम्रो बनाउनु पर्यो यहाँ त।
ओदे पाइप ते चिसो।
यसपछि हामी खाना खाँदै अनि खाना खाइसके हामी हिँड्यौँ छिङसाङतिर यात्रा। ल, हामी यहाँ के छौँ?
सानो थिङसाङ।
सानो थिङसाङ झऱ्यो हामी। आप्पा, हेर कस्तो छ यार।
चौडी चौडी बोटो छ।
आमामामामा, खम त्यस्तै आएको जस्तो भयो त हामी।
चौरी गोठ रे त्यहाँ।
गोठ, चौरी गोठ रहेछ त उता है। आज हामी यहाँ बिगु जाँदै अवस्थामा बाटोमा एकछिन गई रमाइलो दृश्य केही छोटो भिडियो गर्दै लाली गुराँस ल ल ल ल फुलेको दिन। ल, फोटो पनि हेर्ने, यस्तो ठाउँ पनि घुम्ने भन्नुहोस्। कस्तो राम्रो ठाउँ रहेछ है। आहा। सानो थिङसाङमा हामी यहाँतिर बसिरहेको छौँ। ल, सबैजना हेरिदिनु है, मैले यहाँ लाली गुराँस फुलेको देखाउँछु, सबै देखाउँछु है। ल है, इन्जोय गर्नु है, इन्जोय गर्नु अध्यक्षज्यूहरू। ल मेमे, इन्जोय गर्नु है, इन्जोय गर्नु। अब यही मौका। यहाँ चौरी गोठहरू छ एउटा। ल, अब चाहिँ आफै पनि सेल्फी हान्छु। यस्तो ठाउँमा छ। ल, सेल्फी फोटो हान्नु भिडियो। अब यहाँ फोटो खिच्ने।
गाउँको सेरोफेरो, जन्मेको हजुर म छोरो, यही गाउँठाउँमा हुर्केको, झलझली सम्झना छ मेरो। ए दोलाङसा गाउँको सेरोफेरो, जन्मेको हजुर म छोरो, यही गाउँठाउँमा हुर्केको, झलझली सम्झना छ मेरो। भारत दिसेको बजारमा भेट भयो ठ्याक्कै याङजीलाई, भारत दिसेको बजारमा भेट भयो ठ्याक्कै याङजीलाई। ठेनासबाट आएछ लाइदेऊ कि माया स्यारमुलाई, ठेनासबाट आएछ लाइदेऊ कि माया स्यारमुलाई।
ल, अब चाहिँ हामी यहाँ बिगु जाने बाटो छौँ।
टावरै छैन रहेछ। आफू त्यो महँगो मोबाइल भएर होला त। भारी भएर जिउकोमा सबै ल्याइदिएँ।
कति दिनु पैसा?
पैसा त्यो बेलामा त्यहाँबाट भारी भयो, त्यहाँ बिगुमा पुऱ्याएर 100 रुपियाँ दिँदो रहेछ नि। 100 रुपियाँ दियो भने त यत्रो।
यो सन्दरपाङ भन्छ, यो त सन्दरपाङ, खरीभिर।
सन्दरपाङ त त्यहाँ छ है भाइ।
सन्दरपाङ।
सन्दरपाङ।
खरीभिर भन्ने उ त्यहाँ, यहाँबाट उ त्यहाँ झर्छ।
उ यहाँ झर्ने छ।
उ यहाँ।
यहाँ चाहिँ गलगते के हो, छेचाङ।
छिङ्रे उ त्यहाँ, छैथाङ उ त्यहाँ।
रुप्थाङ आइपुग्यो, रुप्थाङ।
ओहो, ठाउँ चाहिँ राम्रो रहेछ है।
रुप्थाङको गुम्बा, गुम्बा र छोर्तेनको छेउमा। बनाएछ त यहाँ।
यो
ए, गगलते, गगलते हो है।
दिदी छैथाङ भन्छ अब।
गगलते छैथाङ।
छिङ्रे उ त्यहाँ।
आज्याङगाले घर छेउमा।
छिङ्रे चाहिँ तम हिँ।
आज्याङगाले घर।
ओह्रालो तुमा म।
आउँछु क्या। कन्जन जाने।
ओदे आन बामेमा खाङ्बा गगलते है।
गलते, गलगते गुम्बा छ यहाँ। पुरानो घर पनि देख्नुहुन्छ। अझ उ त्यो माथि रिसोर्ट रहेछ त। उ त्यो माथि
होइन, रिसोर्ट
रिसोर्ट हो।
होइन, घर हो, घर।
घर पनि रिसोर्ट जस्तो बनाउँछ क्या।
एसाङको घर हो।
ओदे कुरी कुरी छ त्यहाँ, यहाँ जोर छ।
यो चाहिँ बिगु जाने बाटो।
म नेर चाहिँ धेरैचोटि आएको छु क्या। त्यहाँ गएको छु, त्यता गएको छु, त्यता।
ल, अब चाहिँ हामी यहाँ बिगु आइपुग्यो। बेलुकाको साँझ 5 बजे ठ्याक्कै आइपुग्यो। बेलुका पनि अँधेरो रहेछ, एकदमै बादल लागेछ। आहा, कति राम्रो ठाउँ रहेछ। अब हामी यहाँ यस्तो मानि कुरा गर्दै मानि कस्तो आनन्द हुँदछ है। राम्रो छ यो ठाउँ, राम्रो छ। यो बिस्तारै आउनु है। लामालाई गाइड गर्दैछ है।
त्यसै भए आज गाइड गर्नुभयो, मलाई हराउने के
खाना खाने ठाउँ किचन यो। अनि खाङ्बे मामा होला र? यो दिया मिठो फुर्सो। आहा, यहाँदेखि मुनि हेर्दा कति राम्रो आनन्द रहेछ है। साथी, यो घाम पुरा उज्यालो देख्यो भने पुरै गाउँ पनि सिङ्गै देख्ने रहेछ उतातिर हेर्दा। आहा, पुरै गाउँ राम्रो।
आने नम्बर चाहिँ ङाला यहाँ आना चलाउँदैन, यहाँ। नम्बर।
सुत्नु जानु पर्यो, चप्पल बुहालेर। यहाँ कोठा होइन, आमा, गेस्ट हाउसको कोठा कस्तो राम्रो छ। ल, यहाँ चाहिँ होसियार गरेर जानुपर्छ, लड्यो भने खत्तम। ओ या। ठाउँ हेर्नु, गेस्ट हाउस रुम। कोठा राम्रो छ। ल है। आमा, ल है। बेलुका।
काजु।
बेलुका।
यो मुङ्गो दाल, यो बदम, अनि यो, अनि यो चाहिँ एउटा 190 रुपियाँ महँगो जेली। यो चाहिँ बिहान खाली पेटमा पनि खान मिल्ने।
यो चाहिँ कहाँ राख्ने? ल, ल, अझ कप चाहिँ निकाल्ने, ल।
खाजा केही गरेर, मिस्टेक केही गरेर मान्छेले
गेस्ट हाउस होटल कस्तो देखाउनु लाग्यो है।
जेली यो चाहिँ बिहान खाली पेटमा खानु मिल्ने। यो दुईटा, यो बदम, अनि यो किटक्याट।
यो भाइरल बिस्कुट।
ए ल बाबा, अब अर्को कोठा देखायो।
यो चाइनिज बिस्कुट। यो महँगो।
रुम हेर रुम। आहा, कति राम्रो रुम यार। ओहो, पहिले हेर रिम्पोछे। रुम चाहिँ सही रहेछ है। पाहुना आउने रुम।
यता अब दाइ र मलाई चाहिँ।
हाम्रो कोठा उता? ल, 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 ल।
यहाँ सुत्ने कि यहाँ सुत्ने होला?
दाइ एक्लै सुत्नु, डिस्टर्ब हुन्छ।
यता सुतौँ कि यता सुतौँ?
यहाँ सुत्नु, यहाँ।
है?
यहाँ माथि गुरु चिलाबाली हुन्छ। ल, हाम्रो कोठा हेर्नु।
ए, हाम्रो त फेरि।
हाम्रो कोठा देखाइदिनु त। बत्ती बाल्नु। ओहो, खतरा रहेछ त। वाह, सिम्पल। यस्ता काठमाडौँ होटलभन्दा दामी। यहाँ चाहिँ के छ? यहाँ चाहिँ आराम गर्ने ठाउँ। यस्तो गरेर बस्ने के? आइया, खै। हामी भर्खर खाना खाएको, अहिले कति बजेछ नि? टाइम हेरौँ। ठ्याक्कै 8 बजी सर। गुड मर्निङ, टासी देलेक सम्पूर्ण देश विदेशमा रहनुभएका। आजको दिन शुभ, ह्याप्पी बुद्ध जयन्तीको दिन। हामी सबै तर्फबाट बुद्ध जयन्ती शुभकामना छ है, बिगु गुम्बा तर्फबाट। ल, आजको बिहान 5 बजे, साँझ 5 बजे उठेको, यस्तो उज्यालो दिन है न, आम्मा। बिहानै घाम लागेछ। हेर, बिहानै घाम लागेछ। अब हामी यहाँबाट कोरा गर्दै भित्र गुम्बा दर्शन गर्दै, अनि त्यसपछि हामी माङ्जा, सानो माङ्जा पढाउने कार्यक्रम छु है त। टासी देलेक।
ल, हामी चुमे बालिसकेपछि आफ्नो आफ्नो तर्फबाट चुमे बाल्यो। त्यसपछि हामी गुम्बाभित्र लाग्यो दर्शन गर्नेलाई। आनीहरूलाई माङ्जा पराउँदै कार्यक्रम सुरु हुँदैछ हाम्रो।
ल, बल्ल हामी पूजा कार्यक्रम सक्यो। आहा, कुकुर नि नानी दुईटा आमासँगै के मजाले बसिरहेछ। आमामा, बिहान बिहान घाम ताप्दै बसिरहेछ नानी।
ओइ।
ल, गाडीको तयार अवस्था भइरहेछ। अब चाहिँ गेट खोल्नुपर्छ। यहाँ फेरि हामी एकछिन 10-15 मिनट जति यहाँ कुरेर बस्यो डाँडामा। यस्तो आनन्द छ यो डाँडामा भ्यूको यस्तो हेर्दाखेरि, पहाडतिर यस्तो हेर्दा, तल भ्यू हेर्दै फेरि देखाइदिन्छु है
भ्यूको। हाम्रो गाडी यहाँ पार्किङ रहेछ एकछिनको लागि।
अनि यहाँपछि सबैजना आफ्नो आफ्नो फोटोमा व्यस्त, फोनमा व्यस्त।
ल है।
उतातिर झिलमा हेर्नु कति राम्रो ठाउँ। नमस्ते।
पुरानो गुम्बा यो हेर्नु त तल मेमे।
कति राम्रो।
राम्रो बनाएछ त।
उयो चाहिँ अहिले नयाँ बनाएको छ यो।
ए, राम्रो बनाएछ त।
पुरानो चाहिँ उते क्या त, उते। पहिला पुरानो तल्लोमा।
ल है, पिगु। गलगते, छेछाङ, यहाँबाट उता के हो?
कालिन्चोक त्यो टक्कै।
ल, पिगु गुम्बा। ग्रुप फोटो एउटा खिचौँ अनि निस्क्यौँ।
खर्च त उते आउने, उते खर्च त उते भुलुकको माथि डाँडा।
अच्छा, हाम्रो यो के अरे, हिजो
मन कहिले जस्तो देख्दैछ मलाई यहाँ। आउँछ है, आइसकेपछि सानो एउटा पनि। ल, आज हामी सिलगढी काटेर पनि यता चरीकोट जाँदैछु। ल, बाटो हेर्दा अवस्था। हाम्रो यहाँ ठुलो ठुलो मान्छेहरू बिहाको पनि छ यहाँतिर। ठुलो ठुलो नेताहरू, अहिलेको नेताहरू एकदम धुमधाम बुद्ध जयन्तीको दिनमा। आहा, बाटो न आमामामा। दोलखा बजार है, दोलखा बजार आइपुग्यो।
नक्कले नक्कले भए पनि छैन नि कम्तीको यो छोरो।
यो यता काटेको क्या म। यो चरीकोट बजार छ नि, चरीकोट बजार। चरीकोट बजार चाहिँ आयो। ल, हामी मुडे पुग्यो, मुडे, मुडे। हामी मुडेमा खाना खाँदै जाँदैछु, होटल रेस्ट गरेर।